खाली नरहोस्। स्वच्छ हावा, सफा पानी, हरियाली जङ्गल, सुन्दर वातावरण र दसैँको माहौल थियो। दसैँ नजिकिँदै थियो। गाउँघरमा खुसी र उत्साहको माहौल थियो। घर घरमा सरसफाइ भइरहेको थियो। नयाँ लुगा किन्न जानेहरूको भिड बजारमा देखिन्थ्यो र साना बच्चाहरू दसैँ कहिले आउला भनेर दिन गन्दै थिए। गुलाफीको परिवारमा पनि दसैँको तयारी भइरहेको थियो। गुलाफीले भनी, आमा, आज हामी पनि बजारमा कपडा किन्न जाऊँ न है। मेरा सबै साथीले दसैँको कपडा किनिसके। आमाले भन्नुभयो, हुन्छ छोरी। छोरी खुसी हुँदै भनी, हस् आमा, म बजार जानका लागि तयार हुन्छु। करिब 10 बजेतिर गुलाफीको बाबा खाना खान घर आउनुभयो। गुलाफी धेरै खुसी भइन्। गुलाफीको बाबाले गुलाफीकी आमालाई कपडा र अन्य सामानहरू किन्नको लागि पैसा दिनुभयो। गुलाफी र गुलाफीकी आमा बजारतिर लागे। उनीहरूले बजारमा सामानहरू किने र घर फर्किए। गुलाफीले आफ्नो दसैँको कपडा उसको सबै साथीलाई देखाइन् र भनिन्, यी हेर, मेरो आमाले मलाई किनिदिनु भएको कपडा कति राम्रो छ है। साथीले भने, हो नि गुलाफी, तिम्रो कपडा त असाध्यै राम्रो छ। गुलाफीले भने, धन्यवाद। साँझ पख गुलाफीको बाबा कामबाट घर फर्किनुभयो। गुलाफीकी आमाले सबैलाई खाना पस्किनुभयो। त्यति नै बेला गाउँबाट हजुरआमाको फोन आयो र भन्नुभयो, छोरा, यहाँ भाइको दुर्घटना भयो, त तुरुन्तै घर आइज। यो खबर सुनेपछि घरका सबैजना धेरै आत्तिए। भोलिपल्ट बिहानै गुलाफीको बाबा गाउँ जानको लागि निस्किनुभयो। गुलाफी आफ्नो बाबाबाट टाढा हुन्छु भन्ने कुराले धेरै चिन्तित भइन् र उनले आफ्नो बाबालाई भनिन्, बाबा, म तपाईँको हातबाट दसैँमा टीका लगाउन चाहन्छु। हजुर दसैँको टीकाको दिनभन्दा अगाडि नै आउनुहोला। बाबाले भन्नुभयो, हुन्छ छोरी, म सकेसम्म चाँडो आउने प्रयास गर्छु। तिमी आमालाई दुःख नदिई ज्ञानी भएर बस है। गुलाफीले भने, हस् बाबा, राम्ररी जानु, शुभ यात्रा। गुलाफीले आँखाभरि आँसु राखेर आफ्नो बाबालाई बिदाई गरिन्। गुलाफीको बाबाले बेला बेला फोन गरिरहनुहुन्थ्यो। गुलाफीले आफ्नो बाबालाई निकै माया गर्थिन्। उनी आफ्नो बाबासँग टाढा हुन धेरै डराउँथिन्, तर बाध्यता र परिस्थिति नै त्यस्तो थियो कि बाबा उसँग सधैँभरिको लागि सँगै बस्न सक्नुहुँदैन थियो। गुलाफीको बाबा सावधानीपूर्वक गाउँ पुग्नुभयो। गुलाफीको बाबाले गुलाफीलाई फोन गरेर भन्नुभयो, छोरी, म गाउँ आइपुगेँ, तिम्रो आमालाई पनि यो कुरा सुनाइदेऊ है। गुलाफीले भने, हस् बाबा, अहिले आमा आउनुहुन्छ अनि सुनाइदिन्छु। बाबाले भन्नुभयो, हस्। साँझ आमा आउनुभयो र भान्सा कोठामा खाना पकाउन थाल्नुभयो। उता गुलाफी आफ्नो बाबाको यादले रोइरहेकी थिइन्। गुलाफीको बुवा भाइको हेरचाह गर्न केही दिन गाउँमै बस्नुभयो। गुलाफीले सोचिन्, अब त टीकाको दिन आउन पनि 2 दिन मात्र बाँकी छ, खै बाबा कहिले आउनुहुने हो? बाबाले गुलाफीलाई फोन गर्नुभयो र भन्नुभयो, छोरी, मलाई धेरै ज्वरो आएको छ, म तिमीलाई यसपालिको दसैँमा टीका लगाउन पाउँदिनँ होला। गुलाफीले भने, मलाई तपाईँको हातबाट टीका लगाउने ठुलो रहर थियो, तर तपाईँको स्वास्थ्य ठिक छैन भने नआउनुहोस्। जब ठिक हुन्छ तब आउनुहोला र आफ्नो स्वास्थ्यको बढीभन्दा बढी ख्याल राख्नुहोला। बाबाले भन्नुभयो, हस् छोरी। यो कुरा सुनेर गुलाफी धेरै रोइन्। उनलाई आफ्नो बाबाको हातबाट टीका लगाउने ठुलो रहर थियो। गुलाफीले त्यो खबर आफ्नी आमालाई सुनाइन्। गुलाफी राति धेरै रोइन्। भोलिपल्ट गुलाफीको बाबासँग फोनमा कुराकानी भयो। बाबाले भन्नुभयो, छोरी, म सकेसम्म आज नै घर फर्किन्छु। गुलाफीले भने, यदि स्वास्थ्य राम्रो छ भने मात्र आउनुहोला, नत्र बाटोमा गाह्रो पर्न सक्छ। बाबाले भन्नुभयो, हुन्छ, तिमी चिन्ता नगर, म तिम्रो ठुलो बुवासँग आउँछु। यो खबर सुनेपछि गुलाफीलाई दसैँमा टीका लाउन पाइन्छ भन्ने आश भयो। टीकाको दिन पनि आयो, तर बाबा घर आइपुग्नु भएन। गुलाफी दुखी भइन्। सबैजना साइतको टीका लगाउन तयार भइसकेका थिए। त्यति नै बेला गुलाफीको बाबाको फोन आयो, छोरी, म घर आउँदैछु है, अब चिन्ता नगर। गुलाफी निकै खुसी भई। सबैजनाको निधारमा रातो टीका थियो, तर गुलाफीको निधार भने खाली थियो। काठमाडौँ आउने क्रममा गुलाफीको बाबा र ठुलो बुवा दुर्घटनामा पर्नुभयो, तर त्यो घटना खासै ठुलो थिएन। गुलाफीको ठुलो बुवाले घरमा फोन गरेर त्यो खबर सुनाउनुभयो। गुलाफी र गुलाफीकी आमा यो खबर सुनेर आत्तिए। गुलाफीको आमाले सोचिन्, सबैजनालाई दसैँ लागेको छ तर हाम्रो घरमा दर्ता भनेर निराश हुनुभयो। केही बेरपछि बाबा र ठुलो बुवा घर आइपुग्नुभयो। गुलाफी एक मनले खुसी पनि थिइन्, तर अर्को मनले दुखी पनि। गुलाफीले सोचिन्, खुसी हौँ भने बाबा दुर्घटनामा पर्नुभयो, फेरि दुखी हौँ भने बाबा सही सलामत घर आइपुग्नुभयो। गुलाफीको बाबाले ढिला नगरी गुलाफीलाई टीका लगाइदिनु भयो र आशीर्वाद दिनुभयो। त्यसपछि गुलाफी धेरै खुसी भइन् र आफ्नो परिवारसँग समय बिताइन्। धन्यवाद।